व्यवस्थापिका संसदको मंगलबारको बैठकमा नेता केपी ओलीले अहिलेको आवश्यकता अनुसार पुराना सन्धि सम्झौताको पुनः अवलोकन र अद्यावधि गर्न सुझाव दिनुभएको छ। उहाँले भारतीय सीमामा अन्तर्राष्ट्रिय कानून विपरीत निर्माण गरिएका संरचना नेपालको हित विपरीत भएको भन्दै गैर कानूनी र अनुचित ढंगले बनाएका संरचनाबारे गम्भीर ढंगले कुरा उठाई राष्ट्रहित अनुकूल हुने सन्धि सम्झौताको पुनः अवलोकन गर्नको लागि प्रधानमन्त्रीलाई सुझाव दिनुभयो।
नेपालका हितहरूको रक्षा हुने, तिनको सुनिश्चितता अनुरूप नै विगतका सन्धि सम्झौताहरूको कार्यान्वयन गर्नुपर्छ।
भारतले आफूले लगानी गरे बाहेक अरू देशले लगानी गरेको ऊर्जा ननिकाल्ने नीति सार्वजनिक गरेको तर्फ गम्भीर ध्यानाकर्षण गराउँदै ओलीले यसबारे प्रधानमन्त्रीले भारतीय पक्षसँग कुरा गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
ऊर्जा व्यापारको सम्बन्धमा आफ्नो यति प्रतिशत लगानी अथवा आफ्नो लगानी नभएको ऊर्जा भारतले नकिन्ने भन्ने खालका कुराहरू, नेपाल र भारतका जुनसुकै पनि व्यापार, ऊर्जा व्यापार होस् वा अरू, पारस्परिक लाभका आधारमा हुनुपर्दछ र ऊर्जाको सन्दर्भमा नेपाल आफैले मात्रै लगानी गर्न सक्छ भन्ने कुरा छैन। ऊर्जामा धेरै ठुलो लगानी हुन्छ, हामीले वैदेशिक लगानी आकर्षित गर्न सक्छौँ। यो अनुपयुक्त छ र सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई यहाँ मार्फत भारत भ्रमणमा जान अगाडि यस विषयमा पनि भारत सरकारसँग गम्भीरताका साथ कुराकानी गर्न आग्रह गर्न चाहन्छु।
भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले महाकाली सन्धि लगायतका पुराना सन्धि सम्झौता कार्यान्वयन तथा सुपुर्दगी सन्धिको उल्लेखित कानून सहायताको सवालमा प्रष्ट धारणा राख्नको लागि आग्रह गर्नुभयो। एउटा देशको कानून व्यवसायी अर्को देशमा गएर बहस पैरवी गर्ने प्रावधान कुनै अवस्थामा स्वीकार्य नहुने भन्दै उहाँले त्यसतर्फ प्रधानमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
महाकाली सन्धि लगायतका सन्धिहरूको कार्यान्वयनका कुराहरू जस्ता कुराहरूलाई पनि नेपालको हित अनुरूप त्यसलाई हामीले अगाडि बढाउन जरुरी छ। कानुनी सहायता भन्ने नाममा त्यसभित्र रहेको प्रबन्धमा कानुनी सहायताका नाममा एक देशको कानुन व्यवसायी अर्को देशको अदालतमा गएर बहस गर्ने खालको पहिले त्यो मस्यौदामा थियो। त्यसकारण त्यो छलफलको क्रममा यस्तो उपयुक्त हुँदैन भनेर नेपालले आफ्नो दृष्टिकोण राखेको थियो, त्यसकारण त्यो अगाडि बढेको थिएन। अहिले पनि हामी भन्न चाहन्छौँ त्यो आवश्यक छैन, त्यो उचित छैन, त्यसकारण त्यो हुन हुँदैन। अब प्रधानमन्त्रीजीले गर्दै हुनुहुन्छ भन्ने पनि मैले सुनेको छु, त्यो पनि एउटा विषय छ भन्ने कुरा सुनेको छु।
आफूमाथि भएका थिचोमिचोका कुरा छिमेकी राष्ट्रसँग डराउनु नपर्ने भन्दै उहाँले भारतले विराटनगरमा राखेको सम्पर्क कार्यालय त्यस कार्यालयबाट भइरहेका अनाधिकृत क्रियाकलाप सच्याउन र सीमा सुरक्षार्थ खटिएकाबाट बेला बेलामा भएका दुखद घटनाबारे प्रधानमन्त्रीले भारतीय पक्षसँग प्रष्ट कुरा राख्नुपर्ने उहाँले जोड दिनुभयो।
विभिन्न समयमा सरकारले पत्राचार गर्दाखेरि पनि त्यहाँबाट कार्यालय हटाउनुहोस् भन्दाखेरि पनि त्यसलाई सम्पर्क कार्यालय भनिएको छ, तर त्यसले काम त्योभन्दा बढी गरिएको छ र अनधिकृत रूपले त्यो राखेको छ। छिमेकीहरूका बीचमा यस प्रकारको असमझदारीयुक्त ढङ्गले वा बलजफ्ती एउटा सार्वभौम राष्ट्रको सार्वभौम सत्ताको अवमूल्यन हुने गरी बलमिच्याइपूर्ण ढङ्गले यसरी हाम्रो छिमेकीले व्यवहार गर्न मिल्दैन। त्यसकारण यसलाई हामीले स्पष्ट रूपमा उहाँहरूसँग भन्नुपर्छ र यसलाई सच्याउनका लागि हामीले भन्नुपर्छ। म प्रधानमन्त्रीज्यूलाई त्यो आग्रह गर्न चाहन्छु।
नेता ओलीले असंलग्न राष्ट्र, राष्ट्रहित, अन्तर्राष्ट्रिय उत्तरदायित्व लगायतका तटस्थताको सिद्धान्त र नीति वर्तमान परिस्थितिमा पनि कायमै राख्दै अध्यक्ष राष्ट्रको दृष्टिले प्रधानमन्त्रीले सार्क शिखर सम्मेलन पुनः सुचारू गराउन पनि भारतसँग सहमतिको प्रयास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। फरक प्रसङ्गमा नेता ओलीले बाढी र डुबान प्रभावित क्षेत्रमा हेलिकप्टरमा गएर सरकारले राजनीति गरेको पनि आरोप लगाउनुभयो।
गाडीमा जाँदा बाटो चल्दैन, पहिरोले छेक्या छ, सरकार त हेलिकप्टरमा जान्छ अनि त्यहाँ गएर राजनीति गर्छ। हामी त आयौँ, प्रतिपक्ष आएन। सरकारी हेलिकप्टर मानिलिउँ सत्ता पक्षको निजी हो, सरकारी साधन स्रोत मानिलिउँ निजी हो, त्यस ढङ्गले व्यवहार गरिएको छ। र राहत वितरण पनि मानिलिउँ त्यो सत्ता पक्षले घरबाट ल्याएर वितरण गरिरहेको छ जस्तो। यो राज्यको हो भन्ने कुरा हेकार हुनु पर्यो।
यस्ता कुराहरूमा, यस्ता परिस्थितिमा, यस्ता दुःखका बेलाहरूमा पनि राजनीति गर्ने कुरा शोभनीय हुँदैन।
उहाँले प्रदेश र प्रतिनिधि सभा ऐन बिना निर्वाचनको घोषणा गरेको सरकारले त्यस सम्बन्धी कानून अड्काएर राखेको पनि आरोप लगाउनुभयो।
स्थानीय तहको संख्या र सीमा निर्धारण गर्ने काम सकियो कि बाँकी छ? अरू कता कता हेरफेर गर्नु छ, कतिवटा बढाउनु छ या छैन? यो सरकारले जवाफ दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। कमसेकम ढुक्कले अब यति रहेछ, यतिमा यो सिमानामा यति स्थानमा उम्मेद्वार उठाएर चुनाव लड्ने लडाउने भन्न पाइयो। अहिलेसम्म त टुङ्गो छैन, कतिवटा हुने हो कतिवटा हुने हो। अहिलेसम्म प्रतिनिधि सभा निर्वाचन ऐन छैन, प्रदेश सभा निर्वाचन ऐन छैन। सभामुख महोदय, म यहाँ स्पष्ट पार्न चाहन्छु, प्रतिपक्षको कारणले होइन, प्रतिपक्षको तर्फबाट पास गरिसकेका छ, सहयोग गरिदिइसकेका छ, छिटो गरौँ भनेको छ, टुङ्ग्यौँ भनेको छ, तर सत्ता पक्षभित्र के खिचडी पाकेको छ थाहा छैन। मङ्सिर 10 गते निर्वाचन छ, कानुन उहाँहरू अड्काएर राख्नु भएको छ, अझै अड्काउने मनसायमा हुनुहुन्छ। के छ त्यसभित्र?
पुनर्निर्माण प्राधिकरणको काम प्रभावकारी हुन नसकेको, विपद जोखिम न्यूनीकरण विधेयक ल्याउन ढिलाइ भएको भन्दै संसदीय दलका नेता ओलीले दिशाहीन ढंगबाट सरकार चलेको आरोप लगाउनुभयो। उहाँले राज्यले आफूलाई निष्पक्ष र सबैको भन्ने प्रत्याभूत गराउन नसकेको भन्दै चाकडी नगर्नेलाई विभेद गरेको पनि आरोप लगाउनुभयो। पहिलो नम्बरमा रहेका प्रहरी नायब महानिरीक्षक नवराज सिलवाललाई छोडेर पछाडि अन्य 11 जनाको बढुवा गरिएको भन्दै उहाँले सरकारले आफ्नै निकायका व्यक्तिमाथि विभेद गरेको आरोप लगाउनुभयो।